नमस्कार साथीहरू, स्वागत छ तपाईलाई नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। तपाईलाई मैले क्यानाडा गभर्नमेन्टले ल्याउने नयाँ नयाँ खबरहरूको बारेमा सदा जस्तै आज पनि तपाईलाई केही नयाँ न्युज आएको छ, त्यो न्युज के हो त भन्ने विषयमा तपाईहरूलाई म बताउन गइरहेको छु। भिडियोलाई अन्त्य तक हेरेर तपाईले अब धेरै कुराहरू सिक्न सक्नुहुन्छ। हालाकि मैले दिनदिनै भिडियो हाल्न नसके पनि न्युज आउने बित्तिकै तपाईहरूलाई म भिडियो बनाएर दिइरहेको छु। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईहरूको टाइम। साथीहरू, आज म तपाईहरूलाई, यदि तपाईले नेपाली टु क्यानाडा मेरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने आज म तपाईहरूलाई बताउन गइरहेको छु कि एलएमआइए र TFWP, temporary foreign worker program, जुन कि सीआईसी न्युजले बताए अनुसार के भनिएको छ भन्ने विषयमा आज म तपाईलाई बताउन गइरहेको छु। 2 दिन पहिले यिनीहरूले अपडेट गरेका छन् कि के के केसहरू भइसकेका छन् र के केमा चेन्ज भए भन्ने विषयमा राम्रोसँग प्रकाशित गरेका छन्। आज त्यही प्रकाशित तपाईलाई म नेपालीमा स्पष्ट हुने गरी बताउन गइरहेको छु। त्यसैले भिडियोलाई अन्त तक हेर्न चाहिँ नबिराउनुहोला। अब साथीहरू, यो अपडेट विशेष गरी क्यानाडामा काम गर्न चाहने विदेशी कामदार र यहाँ काम गरिरहनुभएका मानिसहरूका लागि धेरै नै महत्त्वपूर्ण जानकारी रहेको छ। सबैभन्दा पहिले त तपाईले यो बुझ्नुपर्ने हुन्छ कि एलएमआइए भनेको के हो। सबैभन्दा पहिले बुझ्नुपर्ने तपाईले भनेको एलएमआइए हो। यसको मतलब के हुन्छ भने लेबर मार्केट इम्प्याक्ट असेसमेन्ट भन्ने बुझिन्छ। यो एउटा सरकारी अनुमति हो जुन क्यानाडाको कम्पनीले लिनुपर्छ। सरल भाषामा भन्नुपर्दा यदि कम्पनीले प्रमाण यो एलएमआइए ननिकालिकन तपाईलाई बोलाउन सकिँदैन, किनकि क्यानाडियन नागरिक वा पर्मानेन्ट रेसिडेन्सलाई पहिला फोकस गरिन्छ। यदि फोकस गरिन्छ तर नपाइएको खण्डमा यो एलएमआइए को प्रोसेस यहाँबाट ओनरले तपाईको गर्छ। त्यो काम गर्न उपलब्ध छैन, मतलब तपाईँ जुन क्षेत्रमा आउँदै हुनुहुन्छ त्यो काम गर्न हामीसँग कामदार छैनन्, त्यसैले मलाई कामदार बाहिरबाट चाहियो भनेर अनुमति दिइन्छ, त्यसलाई भनिन्छ एलएमआइए। अब कामदार ल्याउनु अनुमति दिइन्छ, त्यसपछि बल्ल मात्र कामदार ल्याउनलाई अनुमति दिइन्छ। यो तपाईहरूले बुझ्नुपर्ने हुन्छ। धेरै साथीहरूले एलएमआइए को लागि पैसा खर्च गर्नुहुन्छ, एलएमआइए को लागि पैसा खर्च गर्नु पर्दैन, यो कुरा तपाईलाई क्लियर होस्। क्यानाडा सरकारले किन कडा नियम ल्यायो त? मैले गएका केही भिडियोहरूमा बताइरहेको थिएँ, यो अपडेट आयो त्यो अपडेट आयो भनेर। आज तिनीहरूले त्यो अपडेटमा कुन अपडेटहरू केही चेन्ज गरेका छन्। अब चाहिँ पछिल्ला केही वर्षमा क्यानाडा टेम्पोररी रेसिडेन्सी धेरै नै बढिरहेका कारणले यिनीहरूले एलएमआइए त कम गराएका हुन्। साथसाथै यहाँ अब अहिले चाहिँ सब चिजमा क्राइसिस बढिरहेको कारणले पनि यिनीहरूले योलाई चाहिँ नियन्त्रण गर्नको लागि भनेर चाहिँ भनिएको हो। तर घरको भाडा महँगो भएको र काम पाउन गाह्रो भएको र कोही कम्पनीहरूले एलएमआइए मिसयुज गरेको भन्ने आरोपका साथ यो घटना आइसकेपछि यिनीहरूले यसमा कडाइ गरेका हुन् भनेर बताइएको छ। त्यसैले सरकारले टेम्पोररी फोरेन वर्कर प्रोग्रामलाई कडा बनाउने निर्णय गरेको हो। अब यसमा पनि मुख्य अपडेटहरू के बताएको छ भने सीआईसीले एलएमआइए को भ्यालिडिटी घटाइयो। अब पहिला तपाईको 12 महिनाको भ्यालिडिटी हुन्थ्यो एलएमआइए को लागि भने, तर अहिले यसलाई घटाएर 6 महिना मात्र गराइएको छ। अब यसको अर्थ के हुन्छ भने यदि तपाईको कम्पनीले पहिला 12 महिनाको एलएमआइए अप्रुभ गर्थ्यो भने अब तपाईले 6 महिनाको अप्रुभ पाउनुहुनेछ। अब यदि कम्पनीले पाएको भने 6 महिनाभित्र कामदार अप्लाई गराउनुपर्छ। अगर तपाईको 12 महिनाको थियो भने अब 6 महिनामै यिनीहरूले अप्लाई गरिरहनु पर्ने हुन्छ। अब जस्तै कि अब लो वेज एलएमआइएमा ठुलो रिस्ट्रिक्सन त लगाइएको छ गएका केही यो भनौँ या फेरि यो नयाँ सालदेखि नै। अर्को ठुलो परिवर्तन भनेको यदि कुनै सहरमा अनइम्प्लोइमेन्ट रेट तपाईको 6% भन्दा बढी छ भने, सुन्नुहोस् है ध्यानसित, यदि कुनै सहरमा अनइम्प्लोइमेन्ट रेट 6% भन्दा बढी छ भने यस्ता क्षेत्रमा लो वेज एलएमआइए प्रोसेसिङ बन्द गर्न सकिन्छ भनेर भनिएको छ र बन्द पनि गरिएको छ। यसको मतलब सरकारले पहिले क्यानाडियन कामदारलाई प्रायोरिटी दिन खोजेको हो। अब त्यही कारणले लो वेज एलएमआइएमा यदि तपाईहरू आउँदै हुनुहुन्छ भने 10 चोटि होइन, 50 चोटि सोचेर मात्रै आउनुहोस्। अब लो वेज वर्करको ड्युरेसन पनि घटाइयो। पहिला चाहिँ लामो थियो भने अब पहिले लो वर्करलाई चाहिँ 2 वर्षसम्म काम गर्न पाइन्थ्यो भने अब घटाएर 1 वर्षसम्म काम गर्न पाइने बनाइएको छ। अब पाइने क्षेत्रमा पनि 1 वर्षसम्म मात्रै तपाईँले पाउनुहुनेछ। अब 2 वर्ष भनेर पहिला जसरी आइयो, अब चाहिँ नपाइने भएको छ। कम्पनीहरूले फोरेन वर्करलाई कति राख्न पाउँछन् भन्ने पनि यहाँ बताइएको छ। अब कम्पनीले लो वेज फोरेन वर्करलाई आफ्नो वर्कफोर्सको 20% भन्दा बढी राख्न नपाउने, केही सेक्टरमा जस्तै कि सेक्टरहरू बाँडिएको छ, त्यसमा पनि कन्स्ट्रक्सन्स छ, हेल्थ केयर छ, यसमा भने 30% सम्मको अनुमति छ। अरू क्षेत्रमा भने 20% भन्दा बढी राख्न पाउँदैन। वेजको रिक्वायरमेन्ट पनि बढाइएको छ। सरकारले वेज थ्रेसहोल्ड पनि बढाएको छ। उदाहरणका लागि ब्रिटिस कोलम्बिया, जहाँ म छु, अब यहाँ चाहिँ वेज थ्रेसहोल्ड लगभग 36.60 प्रति घन्टा बनाइएको छ। अब घन्टाको 36.60 अब कसले दिन्छ लो वेज वर्करलाई? त्यसैले गाह्रो छ। अब चाहिँ आउने दिनहरू अझै जटिल हुँदै गएका छन्। यसले डिसाइड गर्छ कि काम हाई वेज स्ट्रिम हो कि लो वेज स्ट्रिम हो। तपाईँले अब आउँदै हुनुहुन्छ भने यो विचार गरेर पनि आउनु पर्ने हुन्छ। अब केही क्षेत्रमा एलएमआइए प्रोसेसिङ फेरि सुरु भएको छ, यो चाहिँ खुसीको खबर छ। अब अर्को सकारात्मक खबर के आएको छ भने यदि कुनै क्षेत्रमा अनइम्प्लोइमेन्ट 6% भन्दा कम भयो भने फेरि त्यही लो वेज जो हो एलएमआइए प्रोसेसिङ सुरु हुन सक्छ। जस्तै सिटीहरू छन्, यहाँ म बताउन गइरहेको छु, सुन्नुहोस् है त। अब जस्तै तपाईँको भ्याङ्कुभर छ है, अब जस्तै विनिपेग भन्ने छ अनि किङस्टन भन्ने छ, यी सहरहरूमा भने अब तपाईँले एलएमआइए अप्लाई गर्न सक्नुहुन्छ। तर 36.60 भनेको एकदमै हाई स्यालेरी हो। अब यो यसमा चाहिँ बुझ्नुपर्ने हुन्छ के छ भनेर, त्यसको विषयमा म फेरि तपाईँलाई भिडियो बनाउने छु। अब प्रोसेसिङ फेरि सुरु गरिएको छ यी क्षेत्रहरूमा भने अब सुरु भएको छ। यसमा चाहिँ विस्तृत तपाईँलाई अर्को भिडियो म तपाईँलाई अर्को दिन बनाएर दिनेछु। अब यसले नेपालीहरूलाई कस्तो असर गर्छ त भने मुख्य प्रश्न के आयो भने चाहिँ नेपालीहरूका लागि असर पर्ने भनेको चाहिँ एउटा एलएमआइए पाउन पहिले भन्दा गाह्रो हुन सक्छ, लो वेज जबमा वर्क पर्मिट छोटो हुन सक्छ, कम्पनीहरूले विदेशी कामदार कम लिन सक्छन्। अब यद्यपि गभर्मेन्टले नियम बनाइसकेपछि यहाँ चाहिँ फलो स्ट्रिक्ट रूपमा गरिन्छ। तर यदि तपाईँको स्किल राम्रो छ, हाई वेज जब छ वा स्किल अकुपेसनमा हुनुहुन्छ भने अझ तपाईँलाई क्यानाडामा अवसरहरू पनि प्राप्त भइरहेका छन्। अब यसमा कन्क्लुजन के रहन्छ भने समग्रमा भन्नुपर्दा क्यानाडामा सरकारले टेम्पोररी रेसिडेन्स घटाउने र लोकल वर्करलाई प्राथमिकता दिने नीति ल्याएको देखिन्छ। त्यसैले अब तपाईँहरूले क्यानाडा आउँदै या आइसक्नुभयो भने चाहिँ धेरै नै ध्यान पुर्याएर काम गर्नुपर्ने हुन्छ। क्यानाडा आउन चाहने वा बसिरहनु भएका सबैले नयाँ नियम बुझेर मात्र अगाडि बढ्नुपर्छ। यस्ता नियमहरू प्राय तपाईँलाई कसैले बताउँदैन। त्यसकारण तपाईँले यस्ता खबरहरू पाउनको लागि या कुनै पनि जानकारी लिनको लागि कमेन्ट्स भने छोड्न नबिर्सनुहोला र यदि तपाईँलाई भिडियो मन पर्यो भने सेयर लाइक पनि अवश्य गर्नुहोला, ताकि म यहाँ आएका नयाँ नयाँ न्युजहरूको बारेमा तपाईँलाई जानकारी दिने गर्छु। त्यो समय कम भएर मात्रै हो, नत्र म पहिला त डेली बेसिसमा भनौँ या फेरि 2 दिनमा एकचोटि यसरी भिडियो हाल्ने गर्थेँ। अहिले चाहिँ जब न्युज आउँछ त्यसपछि बल्ल मात्र मैले हाल्ने गरेको छु र तपाईँको कमेन्ट्सको आधारमा पनि मैले न्युजहरू खोजेर हेरेर बुझेर बनाउने पनि गरेको छु। यदि तपाईँलाई क्यानाडा इमिग्रेसन वर्क पर्मिट र पिआरमा कुनै नयाँ अपडेटबारे जान्न चाहनुहुन्छ भने स्वतः तपाईँले सब्सक्राइब गर्नुहोस् र नजिकैमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्, ताकि मैले भिडियो राख्ने बित्तिकै तपाईँको मोबाइलमा पनि नोटिफिकेसन आउँछ। त्यसलाई भने यो एकदमै इम्पोर्टेन्ट खबर यहीँ छोड्दै भोलि फेरि अर्को टपिक लिएर आउनेछु तपाईँको कमेन्ट्सलाई हेरेर। त्यसैले आजलाई भने यो शीर्षकबाट बिदा हुन्छु। भोलि फेरि भने त आइहाल्छु। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।